नाममा जय मसीह, जय मसीह। तपाईँहरू सबैजनालाई जय मसीह। अनि प्रार्थनामा बस्दै गर्दाखेरि मलाई प्रभुले एउटै कुरा भन्नुभएको, एउटै कुराको बारेमा प्रचार गर भनेर। पवित्र आत्माको विषयमा हेर्नेछौँ, हुन्छ। आज तपाईँ र मैले परमेश्वरको आत्माको विषयमा हेर्नेछौँ। हालेलुया, आमेन। परमेश्वरको आत्माको विषयमा हेर्नेछौँ तपाईँ र मैले। प्रत्येकजनाले नोटहरू लेख्न सक्नुहुन्छ, हुन्छ। तपाईँको नोट छ, तपाईँले नोट निकाल्नुहोस्, लेख्नुहोस्। तर तपाईँलाई नोट छ भने सबै लेख्नुपर्छ है। नोट लेख्न तपाईँले बिर्सिनुहुन्न, पछि हेर्न पनि पाइन्छ। यो प्रचार गरेको 2-3 दिनमा बिर्सिन सक्छ, तर नोट लेख्ने पछि गएर तपाईँले हेर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि हुन्छ, तपाईँहरू सबैजनाले नोट लेख्न सक्नुहुन्छ। यो समयमा नोट तपाईँहरूले लेख्न सक्नुहुन्छ। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने सबै कुरामा तपाईँ सफल हुनुहुन्छ। आमेन। तपाईँले लेख्न सक्नुहुन्छ शीर्षक है त। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने सबै कुरा तपाईँले प्राप्त गर्नुहुन्छ भने लेख्नुहोस् त। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो टपिक है, लेख्नुभयो शीर्षक, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि हुन्छ, तपाईँले बुँदा पनि लेखिहाल्नु, एउटा बुँदा, त्यहाँबाट हामी हेर्दै जानेछौँ। हुन्छ, हुन्छ। दोस्रोमा बुँदा लेख्नुहोस्, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँ सबै कुरामा उहाँले उन्नति गर्नुहुन्छ भने लेख्नुहोस् त। बुँदा, बुँदा है त, एकै ठाउँ नलेख्नु, बुँदा लेख्नुहोस् है। एक आर दुई आर छोडेर बुँदा लेख्नुहोस्। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँको सबै कुरामा उन्नति गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। मेरो प्रिय मण्डली, तपाईँसँग आज परमेश्वरको आत्मा हुनुहुन्छ भने त्यो के छ भन्नुहोस् त? सबै कुरामा उहाँले उन्नति गर्नुहुन्छ। तपाईँले गर्दै गरेको काममा, तपाईँले गर्दै गरेको हरेक कुरामा उहाँले के गर्नुहुन्छ भन्नुहोस् त? उन्नति दिनुहुन्छ, वृद्धि गरेर लिएर जानुहुन्छ, तपाईँलाई आशिषहरू झन् बढाएर लिएर जानुहुन्छ, आशिष दिनुहुन्छ। आमेन, आमेन। पुरानो करारमा तपाईँलाई मैले हेऱ्यो भने सुन्नुहोस् है, परमेश्वरको आत्माको रहस्य पुरानो करारमा हेऱ्यो भने सबैजनासँग पवित्र आत्मा हुनुहुन्न थियो, कोही कोही व्यक्तिसँग मात्रै हुनुहुन्थ्यो। सुन्नुहोस्, कोही कोही व्यक्ति, जो व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्थ्यो, जो व्यक्तिसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो, त्यो व्यक्ति सफल हुन्थ्यो जे गरे पनि। आमेन। त्यो व्यक्ति बुद्धिमानी हुन्थ्यो। हालेलुया। त्यो व्यक्ति सफल हुन्थ्यो। मेरो प्रिय मण्डली, जो जो व्यक्तिसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो पुरानो करारमा, थोरै व्यक्तिसँग चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ भनेर लेखेको छ। आमेन, आमेन। अनि हामी योसेफको बारेमा हेर्नेछौँ मेरो प्रिय मण्डली, योसेफको बारेमा। हुन्छ, तपाईँले पद लेख्न सक्नुहुन्छ है त। उत्पत्ति 39 अध्यायको 1 देखि 6 सम्म। फेरि उत्पत्ति यही 39 अध्यायको 20 देखि 23 सम्म। उत्पत्ति फेरि 41 अध्यायको 33 देखि 40 सम्म, 33 देखि 40 सम्म। हुन्छ, फेरि पढिदिनुहोस् तपाईँले।
जब योसेफ मिश्रमा लगिए,
जब योसेफ मिश्रमा लगे,
र फारोको एकजना अधिकृत,
फारोको एकजना अधिकृत,
अक्षेका कप्तान पोथिफर भन्ने एकजना,
अक्षरका कप्तान पोतिफर भन्ने एकजना,
मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्राएलीहरूको हातबाट किने।
मिश्रले त्यहाँ ल्याउने इस्राएलीहरूको हातबाट, इस्माइलीहरूको हातबाट किने है, इस्माइली हातबाट किने। तर यो तपाईँले एउटा कुरा भेट्न सक्नुहुन्छ, योसेफलाई चाहिँ जब परमेश्वरले के दिनुभएको थियो भन्नुहोस् त? दर्शन दिनुभएको थियो, भिजन दिनुभएको थियो। उसलाई चाहिँ परमेश्वरले चाहनुहुन्छ कि त्यो चाहिँ प्रधानमन्त्री बनेको। आमेन, आमेन, आमेन। त्यस कारणले त्यो दर्शन जब दाजुभाइहरूलाई भन्दाखेरि दाजुभाइले के गरे त? उसलाई लगेर उसलाई ऊ माथि दुश्मनी मलेको छ। बाउले पनि उसलाई के गरेछ? हप्काएको छ, दुश्मनी मलेको छ। त्यहाँबाट लगेर के भयो? दाजुभाइले डाहाले गरेर उसलाई खाल्टामा हालेछ, खाल्टाबाट निकालेर पनि लगेर मिश्रमा बेचिदिएको छ। विधानी इस्माइली जातिहरूलाई बेचेपछि के भयो? इस्माइली जातिले फेरि लगेर मिश्रमा लगेर योसेफलाई बेचेको छ। अनि मिश्रमा जब पोतिफर राजा पोतिफरको घरमा लगेर के गर्यो, उसलाई बेचेको छ। अनि पोतिफरले उसलाई किनेको छ फेरि इस्माइलको हातबाट पनि। सुन्नुहोस् है। अनि त्यहाँबाट चाहिँ के भएको छ, 2 पढिदिनुहोस् त।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। मेरो प्रिय मण्डली, परमप्रभु योसेफको साथमा हुनुहुन्छ। अझै पढिदिनुहोस्।
र त्यहाँ तिनको उन्नति भयो।
त्यहाँ तिनको उन्नति भयो,
तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे।
तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। मेरो प्रिय मण्डली, आज तपाईँसँग चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँको उन्नति हुन्छ। आमेन, आमेन।
आमेन,
तपाईँ जहाँसुकै जानुहोस्, तपाईँलाई जस्तो सुकै आपद आउँदा, परिस्थिति आउँदा, नराम्रो कुरा आउँदाखेरि पाप गर्न तपाईँ झुक्नु भएन भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने तपाईँले जेसुकै गरे तपाईँको उन्नति हुन्छ। आमेन।
आमेन,
योसेफलाई त्यो दाजुभाइले मिश्रमा बेच्दै पनि, इस्माइलको हातमा बेच्दै, इस्माइलले फेरि मिश्रमा बेच्दै पनि त्यहाँ योसेफ जाने बित्तिकै उनको के भयो भन्नुहोस् त, उन्नति भयो। आमेन, आमेन।
आमेन,
उन्नति भएको छ। हालेलुया।
आमेन।
ततिर पढ्नुहोस् त।
तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको
तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको,
र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे।
तिनले गरेको हरेक काममा तिनको मालिकले त्यही उन्नति परमेश्वरले गराउनु भएको देखे। आमेन, आमेन। योसेफले जुन मालिकको घरमा बसेर काम गर्थे, परमेश्वर त्यो उसको साथमा हुनुहुन्छ। त्यस कारणले उन्नति, उसले गरेको काम सफलता भएको छ, उन्नति भएको छ, वृद्धि भएको छ भनेर त्यही मालिकले पनि देखेको छ। आमेन, आमेन।
आमेन,
आज मेरो प्रिय मण्डली, आज तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भने तपाईँले गर्दै गरेको काममा तपाईँको मालिकको त्यो उन्नति भएको देखेर मालिकले तपाईँलाई भन्नेछ, तपाईँसँग त्यो परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भनेर थाहा पाउनेछ। आमेन, आमेन।
आमेन,
अनि आज तपाईँले जहाँसुकै काम गर्नुहोस्, तपाईँले गर्दै गरेको काममा पनि के हुन्छ भन्नुहोस् त, उन्नति हुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन, आमेन, आमेन।
अनि फेरि तपाईँले पढिदिनुहोस्, अझै पढिदिनुहोस्।
4मा यसैले उनको निगाह योसेफमाथि रह्यो।
त्यसैले उनको निद्रा योसेफमाथि रह्यो।
योसेफले उनको सेवा शुश्रूषा गर्थे।
योसेफले उनको सेवा सुसार गर्थे।
उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएर उनीसँग
उनले आफ्नो घरको मुख्य कारिगर तुलाएर उनीसँग
भएका सब थोकको जिम्मा तिनलाई दिए।
उनलाई भएको सब थोकको जिम्मा दिए। यो मिश्रमा चाहिँ सानो नोकरमा काम गर्दै गर्दाखेरि अब फारोले त त्यही परमेश्वरले उनले गरेको काम गरेको देख्दाखेरि, उन्नति भएको देख्दाखेरि उनलाई पद बढाइदिएर अब उसको घरको सबैभन्दा मुख्य उसलाई तुलाइदिएको छ। आमेन। सबै कुरा जिम्मा पनि दिएको छ, निगाह बढाइदिनु भएको छ परमेश्वरले। हालेलुया, आमेन।
आमेन,
अनि आज मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा परमेश्वर हुनुहुन्छ भने तपाईँले जहाँ जानुहुन्छ तपाईँको उहाँले निगाह बढाउन सक्नुहुन्छ, तपाईँलाई उहाँले उन्नति बढाउन सक्नुहुन्छ, तपाईँको उहाँले पद बढाउन सक्नुहुन्छ। तपाईँको कारणले तपाईँको मालिकहरू आशिषी हुन्छ, किनकि तपाईँसँग परमेश्वरको आत्मा र परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
अझै पढिदिनुहोस्।
5मा उनले तिनलाई आफ्नो घरको
उनले तिनलाई आफ्नो घरको
र आफूसँग भएका सबै कुराको
आफूसँग भएका सबै कुराको
मुख्य कारिन्दा तुल्याएको
मुख्य कारिगर तुलाएको
समयदेखि परमप्रभुले योसेफको खातिर
परमप्रभुले योसेफको खातिर
त्यस मिश्रीको घरमा आशिष दिनुभयो।
त्यस मिश्रीको घरमा आशिष दिनुभयो।
परमप्रभुको आशिष
परमप्रभुको आशिष
उनको घरबाट अन्न खेत
अन्न अनि खेतमा
सबै कुरामाथि थियो।
सबै कुरामाथि थियो। मेरो प्रिय मण्डल, यहाँ योसेफले जब मिश्रको राजाको, मिश्रको हातमा, फारोको राजाको हातमा जब बेच्यो नि, फारोको हातमा, त्यहाँ उसको कारणले त्यो परमेश्वरले उसको सबै कुरामा आशिष दिनुभएको छ। आमेन।
आमेन,
योसेफको मालिकलाई आशिष दिनुभएको छ। हालेलुया, आमेन।
आमेन, आमेन,
हरेक कुरामा, अन्न पानीदेखि सबै कुरामा उहाँले आशिष दिनुभएको छ योसेफको खातिर, किनकि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया, आमेन, आमेन।
आमेन,
आज मेरो प्रिय मण्डल, आज तपाईँले गर्दै गरेको काममा तपाईँको साहुले भन्नुहोस्, तिम्रो कारण तिमी आएको देख्दै गर्दाखेरि जब तिमी आयो यस्तो आशिष भयो। तपाईँको मालिकले भन्नुहोस् आज गर्दै गरेको काममा जब तिमी आयो म यस्तो आशिषी भएँ, मेरो घरमा यो यो भयो, मेरो काममा यो यो सफलता आयो भनेर भन्नु न, तपाईँसँग चाहिँ परमेश्वर भएको उनीहरूले देख्नुपर्छ अब। आमेन, आमेन, आमेन।
आमेन, आमेन,
तपाईँको कारणले अरू आशिषी हुन जरुरत छ। किन भन्नुहोस्, आज तपाईँसँग परमेश्वरको आत्मा र परमेश्वर हुनुहुन्छ भने तपाईँको कारणले परमेश्वरले अरूलाई आशिष दिनुहुन्छ। आमेन, अरू आशिषी हुनेछ। आमेन। तपाईँको पदहरू, तपाईँको उन्नतिहरू, तपाईँको वृद्धिहरू प्रभुले गरिदिनुहुन्छ। तपाईँले गरेको हरेक काममा उहाँले सफल दिनुहुन्छ। आमेन। जो चाहिँ परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ छ लास्ट,
छमा यसैले आफूसँग भएका
यसैले आफूसँग भएका
सबै उनले योसेफको जिम्मा छोडिदिए।
सबै उनले योसेफको जिम्मा छोडिदिए।
आफूले खाने भोजन बाहेक
आफूले खाने भोजन बाहेक,
आफूसँग भएका अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे।
आफूले खानु बाहेक, भोजन बाहेक अरू कुनै कुराको वास्ता तिनले राख्दैनथे। मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने तपाईँसँग तपाईँले गरेको काममा हरेक काममा चाहिँ उहाँले सफल दिनुहुन्छ र अनि तपाईँलाई भरोसा जसले पनि गर्न सक्छ। हालेलुया।
आमेन।
किनकि तपाईँ इमान्दारी भएर काम गर्न सक्नुहुन्छ। आमेन, आमेन, आमेन। अनि यो राजाले चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो फारोले चाहिँ सबै कुराहरू चाहिँ भरोसा गर्न सक्थे। आमेन, आमेन। यो पोतिफरको घरको यो जुन फारो थिए, फारोले चाहिँ के गर्थे, सबै कुरा ऊ योसेफमाथि भरोसा गर्न सक्थे, किनकि योसेफसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो। उसले गरेको सबै काममा सफल हुन्छ भनेर योसेफलाई भरोसा गर्न सके। अनि मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ। तपाईँलाई चाहिँ तपाईँले गरेको हरेक काम उन्नति देखेर, इमान्दारिता देखेर चाहिँ तपाईँलाई त्यो भरोसा मान्छेले पनि गर्न सक्छ। आमेन। जसले परमेश्वरले त्यो इमान्दारिता तपाईँलाई बनाउनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरको आत्माले। आमेन, आमेन।
आमेन।
अनि मेरो प्रिय मण्डली, यो योसेफको कुरा गरौँ भने योसेफलाई यहाँबाट पनि व्यभिचारीको कारणले, सुन्नुहोस् है, योसेफलाई व्यभिचारीको आरोप लगाएको कारणले यिनी कहाँ गएको छ? जेलमा पनि गएको छ। जेलमा जाँदाखेरि पनि परमेश्वरले उनलाई उन्नति दिनुभयो। आमेन, आमेन।
आमेन।
योसेफले व्यभिचार गरेको थिएन, योसेफले बलात्कार गरेको थिएन, तैपनि बलात्कारको आरोप लागेर योसेफ कहाँ गएका छन् भन्नुहोस् त? जेलमा गएका छन्। तपाईँले 23 पढिदिनुहोस्, 23 देखि है त, 20 देखि, 20 पढिदिनुहोस्।
उनले योसेफलाई राजाहरूको कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए।
उनले योसेफलाई राजाको कैदीहरू र थुनिदिएर झ्यालखानामा लगेर हालिदिए। अझै
योसेफ त्यसरी झ्यालखानामा परे।
योसेफ त्यसरी झ्यालखानामा परे,
21। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो
तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
र उहाँले तिनीमाथि टिठ्याउनुभयो
उहाँले तिनीमाथि चिठ्याउनु भयो।
अनि तिनलाई झ्यालखानाका हाकिमको निग्राह पात्र बनाउनुभयो।
उनले तिनलाई झ्यालखानाको हाकिमको निगाह पात्र बनाउनु भयो। अझै
यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै
यसकारण झ्यालखानाको हाकिमले त्यस झ्यालखाना भएका सबै
कैदीहरू योसेफको जिम्मामा राखिदिए।
सबै कैदीहरू योसेफको जिम्मामा राखिदिए।
त्यहाँ जे जे काम हुन्थ्यो
त्यहाँ जे जे काम हुन्थ्यो
ती सबै योसेफकै खटनमा हुन्थ्यो।
ती सबै योसेफको खतना हुन्थ्यो। 23
23। योसेफको जिम्मामा राखिएको कुनै कुरा पनि
योसेफको जिम्मामा राखिएको कुनै कुरा पनि
झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथे,
झ्यालखानाको हाकिमले केही फिक्री गर्दैनथे,
किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
किनकि भने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो।
योसेफले जे गरे तापनि
योसेफले जे गरे तापनि
परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो।
परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। मेरो प्रिय मण्डली, योसेफलाई झ्यालखानामा लगेर हाल्दा पनि झ्यालखाना पनि योसेफको साथमा परमेश्वर देखेको कारणले त्यहाँको हाकिमले चाहिँ के गरेको छ भने योसेफलाई सबै कैदीहरूको जिम्मा दिएको छ। योसेफले झ्यालखानाभित्र जे जे काम हुन्थ्यो सबै उन्नतिको हुन्थ्यो, प्रगति परमेश्वरले दिनुहुन्थ्यो। आमेन, आमेन। योसेफले उन्नति र प्रगति दिनुहुन्थ्यो सबै कुरामा। अनि झ्यालखानाको मालिकले चिन्ता गर्नु पर्दैन थियो मेरो प्रिय मण्डली, किनकि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। उसले जे गरे पनि उन्नति र अनि प्रगति दिनुहुन्थ्यो। हालेलुया। अनि मेरो प्रिय मण्डली, आज तपाईँको साथमा पनि परमेश्वर हुनुहुन्छ, परमेश्वरको हातमा हुनुहुन्छ भने तपाईँले जे गरे पनि उहाँले उन्नति दिनुहुन्छ, जे गरे पनि तपाईँलाई सफलता दिनुहुन्छ। आमेन। त्यो सफलता देखेर तपाईँको मालिकले, तपाईँले गर्दै गरेको ठाउँमा काम गरेको मानिसले चाहिँ तपाईँलाई भरोसा गर्छ। आमेन। तपाईँको साथमा परमेश्वर भएको देख्नेछ। हालेलुया, आमेन।
आमेन।
अनि यो योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो मेरो प्रिय मण्डली। अनि यो योसेफलाई अझै तपाईँले हेर्नुभयो भने, अलिकति हेर्नुभयो भने यो योसेफलाई चाहिँ योसेफको साथमा परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ यहाँ, हो, पवित्र आत्मा भनेको छैन है।
आमेन।
अब अर्को ठाउँमा हेऱ्यो भने खास गरी परमेश्वरको आत्मा हुनुहुन्थ्यो। आमेन।
आमेन।
कहाँ छ भने म तपाईँलाई 41 पल्टाइदिनुहोस्, 41मा।
41:31।
यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर
यसकारण अब फारोले एकजना चतुर र बुद्धिमानी मानिस छानेर
मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्।
मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्।
34। फारोबाट सहकालका 7 वर्षसम्म
फारोबाट सहकालका 7 वर्षसम्म
मिश्र देशका उब्जनीको पाँचौं हिस्सा
मिश्र देशको उब्जनको पाँचौं हिस्सा
उठाउनलाई मिश्र देशमा कामदारीहरूलाई नियुक्त हुन्।
उठाउनलाई मिश्र देशका कामदारीहरूको मात्र नियुक्त हुन्।
तिनीहरूले 35मा तिनीहरूले आउने सहकाल वर्षहरूका सबै अजानहरू
35। तिनीहरूले आउने सहकालको वर्षको सबै अनाजहरू
जम्मा गरून् अनि सहर सहरमा खानाको निम्ति फारोको
जम्मा गरून्, सहर सहरमा खानको निम्ति फारोको
अख्तियारमा अनाजहरू थुपारुन्
अख्तियारमा अनाजहरू थुपारुन् अझै
र ती
र ती सञ्चालन गरून्।
सञ्चय गरून्।
अनि 36।
36। अनिकालले देश विनाश हुन नपाओस्
अनिकालले देश विनाश हुन नपाओस्,
भनी मिश्र देशमा परी आउने ती 7 वर्षको अनिकालको निम्ति
ती 7 वर्षको अनिकालको निम्ति
देशको लागि ती अनाजहरू सुरक्षित राखुन्।
देशको लागि अनाजहरू सुरक्षित राख्नु। मेरो प्रिय मण्डली, म तपाईँलाई यो अलिकति कहानी बुझाउन चाहन्छु। यहाँ के भएको छ, जब राजाले, फारो राजाले त्यो एउटा सपना देखेका छन्, त्यो सपनामा देखेका कारणले, त्यो सपनाको अर्थ नबुझेका कारणले मेरो प्रिय मण्डली, अनि के भएको छ भने झ्यालखानाबाट त यौसेफलाई निकालेर लिएर आएका छन्। आमेन, आमेन। अनि यौसेफले त्यही अनि त्यो सपनाको अर्थ खोलेका छन्। मेरो प्रिय मण्डली, खोलेका जुन राजाले सपना देखेको थिए 7 वर्ष चाहिँ परमेश्वरले अनिकाल लिएर आउन आँट्दै गर्नुभएको। आमेन। अनि दोस्रो कुरा 7 वर्ष चाहिँ सहकाल भएको थिए, सहकाल हुन्छ भनेर पनि सपना देखेको थिए। अनि त्यो यौसेफले अर्थ खोलिदिएको थिए। अनि यौसेफले सल्लाह दिएका छन् कि राजा, राजा 7 वर्ष जुन सहकाल हुन्छ, 7 वर्ष जुन परमेश्वरले आशिष दिनुहुन्छ, त्यो अन्नहरू तपाईँले के गर्नु, भन्सारमा जम्मा सबै गर्नु, एकजना नियुक्त गर्नु, बुद्धिमानी मानिस, चतुर मान्छेलाई नियुक्त गर्नुहोस्, अनि उसलाई त्यो जिम्मा दिनुहोस्, सबै अनाजहरू सबै बालीहरू त्यो कटनी गरेर राखोस्, थुपारोस्। अनि आउँदै गरेको 7 वर्षमा त्यो अब 7 वर्ष त्यही अनिकालको समयमा त्यही खानु भनेर त्यो यौसेफले सल्लाह दिएका छन् राजालाई है। अनि अब यौसेफले सल्लाह दिएका छन्। अब तर अनि 37 पढिदिनुहोस्। अब यो राजाले के भनेका छन्,
37मा यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो।
यो सुझाव फारो र उनका सारा अधिकारीलाई मन पर्यो।
38। अनि फारोले उनीहरूलाई भने,
अनि फारोले उनीहरूलाई भने,
यिनी जस्तो परमेश्वरको आत्मा भएको
यिनी जस्तो परमेश्वरको आत्मा भएको
अन्य कुन मानिस हामी पाउन सक्छौँ?
अन्य कुन मानिस भन्नु पाउन सक्छ? मेरो प्रिय मण्डली, यिनीसँग चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ भने चाहिँ फारो राजाले पनि देखे। आमेन।
आमेन,
तिमी जस्तो चतुर मानिस, तिमी जस्तो बुद्धिमानी मानिस, तिमी जस्तो परमेश्वरको आत्मा भएको मानिस अरू हामी कोही पनि पाउन सक्दैनौँ। हालेलुया। है जुन छ नि परमेश्वरको साथमा चाहिँ को हुनुहुन्थ्यो भनेछ, परमेश्वर योसेफको साथमा हुनुहुन्छ भने चाहिँ परमेश्वरको आत्मा चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। आमेन।
आमेन,
परमेश्वर पिता होइन, परमेश्वरको आत्मा चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया।
आमेन,
अनि यो फारो राजाले देखेको छ, तिमी जस्तो चाहिँ परमेश्वरको आत्मा भएको मानिस कोही पनि छैन, तिमी बुद्धिमानी मानिस हौ जो चाहिँ परमेश्वरको आत्माले बनाउनु भयो भनेको छ। हालेलुया।
आमेन।
39।
39। तब फारोले योसेफलाई भने,
तर फारोले योसेफलाई भने,
परमप्रभुले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ
परमप्रभुले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ,
र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैनन्।
तिमी जस्तो चतुर र बुद्धिमानी मानिस अरू छैनन्,
40। यसकारण मेरो
यसकारण मेरो
महलको अख्तियार चलाउने
महलको अख्तियार चलाउने तिमी नै भयौ,
तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ।
तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ,
केवल सिंहासनको
केवल सिंहासनको
सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु।
सम्बन्धमा तिमीभन्दा माथि हुन्थ्यो। मेरो प्रिय मण्डली, योसेफसँग परमेश्वरको आत्मा हुनुभएको थियो। योसेफ मिश्रमा बेचिँदै गर्दा योसेफले त्यो अर्को फारो घरमा उन्नति प्रगति गराउनु भयो। जब झ्यालखानामा पनि पुग्यो, आरोप लगाएर झ्यालखानामा पनि उन्नति प्रगति गराउनु भयो। झ्यालखानाबाट निकालेर चाहिँ परमेश्वरले अब के गर्नुभयो, मिश्रको त्यही दोस्रो के भयो, दोस्रो राजा बनाउनु भएको छ।
आमेन,
आमेन। राजा मुनि प्रधानमन्त्री उहाँले बनाउनु भएको छ। हालेलुया।
आमेन।
कसले भन्नुहोस् त?
परमेश्वरको आत्मा योसेफसँग थियो। त्यही भएर राजाले यहाँ फारो राजाले भन्छ, तिमी जस्तो परमेश्वरको आत्मा भएको मान्छे, तिमी जस्तो बुद्धिमानी भएको मान्छे अरू कोही छैन, हामी कोही खोज्नु पर्दैन। अब यो अख्तियार म तिमीलाई दिन्छु, यो पद म तिमीलाई दिन्छु, म तिमीलाई नियुक्त गर्छु, अब तिमीले नि यो सबै कुरा गर्नुपर्छ भनेर नियुक्त गरेको छ। हालेलुया। तिम्रो आज्ञामा मिश्र देश सबै चलोस्, सिंहासनको सम्बन्धमा मात्रै म माथि हुन्छ, तिम्रो आज्ञा बिना केही पनि कसैले केही पाउँदैनछन् भनेर राजाले उसलाई नियुक्त गरेको छ। आमेन। सुन्नुहोस् है, यो योसेफसँग कसको आत्मा हुनुहुन्थ्यो भन्नुहोस् त? परमेश्वरको आत्मा हुनुहुन्थ्यो। योसेफलाई कहाँदेखिको कहाँसम्म मिश्रको राजा बनाइदिनु भएको छ। आमेन। दोस्रो राजा बनाइदिनु भएको छ, उन्नति दिनुभएको छ। आज मेरो प्रिय मण्डली, म तपाईँलाई भन्छु, पुरानो करारमा त जो पाइछ, अहिले मैले भन्दै थिएँ, पुरानो करारमा त कोही कोहीसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो। आमेन। कोसँग?
योसेफ, अब्राहम,
योसेफसँग। योसेफसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो।
मोशा।
तपाईँले दानियलसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो, अनि कोसँग? दाउदसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो। आमेन, हालेलुया।
आमेन।
अनि मेरो प्रिय मण्डली, जोसँग परमेश्वरको आत्मा सबैसँग हुनुहुन्न थियो, तर नयाँ करारमा के छ भन्नुहोस् त? तपाईँ र म सबैसँग परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। जो पवित्र आत्मा चाहिँ परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यही पवित्र आत्मा योसेफको साथमा हुनुभएको कारणले त कहाँदेखि कहाँ उन्नतिमा पुर्याइदिनु भयो, प्रगतिमा पुर्याइदिनु भयो। त्यस कारणले आज तपाईँ र मलाई सबैजनालाई परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ। त्यही पवित्र आत्माले पनि तपाईँ र मैले गर्दै गरेको काममा उन्नति दिन सक्नुहुन्छ। तपाईँले मैले गर्दै गरेको कुरामा उहाँले कहाँदेखि कहाँ पनि पुर्याउन सक्नुहुन्छ। हालेलुया। तपाईँले कहाँदेखि कहाँ माथि उठाउन सक्नुहुन्छ। जो पवित्र आत्माको महत्त्व तपाईँले बुझ्नुभयो भने, परमेश्वरको आत्माको महत्त्व बुझ्नुभयो भने, आमेन, आमेन। जुन आज तपाईँले जुन पवित्र आत्मा पाउनु भएको छ नि मेरो प्रिय मण्डली, आज त्यो पवित्र आत्मा त्यो बहुमूल्य पवित्र आत्मा हुनुहुन्छ। आमेन। तपाईँले गरेको हरेक कुरामा उहाँले आशिष दिन सक्नुहुन्छ, हरेक कुरामा उन्नति गराउन सक्नुहुन्छ तपाईँले बुझ्नुभयो भने। आमेन। जो पवित्र आत्मासँग जोडिनुहोस्। हालेलुया। योसेफ जसरी जोडिएको थियो, आमेन, आमेन।
आमेन।
मिश्रको प्रधानमन्त्रीसँग योसेफलाई बनाइदिए। कसले भन्नुहोस् त? योसेफको खानदान के मन्त्री राजा भएर आएको हो? गाई चराउने, भेडा बाख्रा चराउने भएर आएको? अब्राहमहरू सबै, याकुबहरू सबै एउटा भेडा बाख्रा चराउने मान्छेलाई हेर्नुहोस् त, राजा बन्नु सानो कुरा हो? त्यो कसको कारणले भन्छ? परमेश्वरको आत्मा भएको कारणले। आमेन, आमेन।
आमेन।
जो परमेश्वरको आत्मासँग घनिष्ठ थियो, जो परमेश्वरको आत्मासँग उहाँ इमान्दारी योसेफ हुनुहुन्थ्यो मेरो प्रिय मण्डली। परमेश्वरको आत्मा यो इमान्दारी भएको कारणले चाहिँ योसेफको घराना कहिले पनि उता हेऱ्यो भने, उसको पुस्ता, उसको लिनेज हेऱ्यो भने सबै भेडा बाख्रा चराउँदै जो गोठालो गरेर आएको मान्छेलाई परमेश्वरको आत्माले चाहिँ के गर्नुभयो? राजा बनाइदिनु भएको छ। आमेन।
आमेन।
सेकेन्ड राजा, प्रधानमन्त्री मिश्रको। हालेलुया। अनि आज तपाईँसँग पनि परमेश्वरको आत्मा हुनुहुन्छ मेरो प्रिय मण्डली। पुरानो करारमा कोही कोहीलाई मात्रै दिनुहुन्थ्यो परमेश्वरको आत्मा, आज नयाँ करारमा त प्रभु येशूले तपाईँ प्रत्येकलाई दिनुभएको छ। आमेन। तपाईँलाई कहाँदेखि कहाँ उहाँले पुर्याउन सक्नुहुन्छ। योसेफलाई जस्तो तपाईँलाई बुद्धिमानी उहाँले बनाउन सक्नुहुन्छ। आमेन। योसेफलाई जस्तो तपाईँले फेरि उन्नति दिन सक्नुहुन्छ। हालेलुया। अनि आज तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ मेरो प्रिय मण्डली। आज त परमेश्वरको आत्मालाई चाहिँ तपाईँले महत्त्व बुझ्नुपर्ने आवश्यक छ। आमेन, आमेन। जब दाउदसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो नि मेरो प्रिय मण्डली, दाउदले हरेक गर्दै कुराको कुराहरूमा सबै उहाँले उन्नति दिनुभयो, उहाँलाई शक्तिशाली बनाउँदै लिएर जानुभयो दाउदलाई। आमेन, आमेन। दाउदसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने प्रमाण कहाँ छ? भजनसङ्ग्रह 91 के भन्यो? दाउदले पाप गर्दै गर्दा परमेश्वर तपाईँको आत्माबाट म टाढा जान सक्दैन, मबाट नलानुहोस्। कसको आत्मा? पवित्र आत्मा मबाट नलानुहोस् भने। पवित्र आत्मा दाउदसँग नि पवित्र आत्मा हुनुहुन्थ्यो। अन्त महत्त्व थाहा थियो दाउदलाई पनि भेडा बाख्रा चराउँदेखि राजा कसले बनायो? परमेश्वरको आत्माले। आमेन। साथमा हुनुभएको उसले गरेको हरेक काममा, उसले गरेको हरेक लडाइँ चाहिँ कसले जितेको छ? परमेश्वरको आत्माको कारण उसले हरेक लडाइँ जितेको छ मेरो प्रिय मण्डली। एउटै लडाइँ पनि हारेको छैन। आज मेरो प्रिय मण्डली सबै कुरा उसले जितेको छ। आमेन। अनि परमेश्वरको आत्मा जो जोसँग हुन्थ्यो तिनीहरूलाई उन्नति परमेश्वरले दिनुभयो। आमेन।
आमेन।
अब म एउटा बुँदा लेख्नुहोस्, दोस्रो बुँदा फास्ट लेख्नुहोस् है त, दोस्रो बुँदा पनि लेख्नुहोस् तपाईँले। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने लेख्नुहोस्। यो तपाईँले प्रचार गर्न सक्नुहुन्छ, मैले तपाईँलाई सिकाउँदैछु है, मैले सिकाउँदैछु, मैले जे भने त्यही लेख्नु, तपाईँलाई सजिलो हुन्छ होला सिकाउन। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँको जीवनमा भएको सबै लडाइँबाट विजय दिनुहुन्छ। आमेन। मेरो प्रिय मण्डली, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँमा भएको सबै लडाइँ, तपाईँमा भएको हरेक परिस्थिति, हरेक समय समस्याबाट उहाँले तपाईँलाई विजय दिनुहुन्छ। आमेन।
आमेन, हालेलुया।
आमेन।
अनि आज त्यही परमेश्वरको आत्माले न्यायकर्ताको पुस्तकमा हेर्नुहोस् त, न्यायकर्ताको पुस्तक न्यायकर्ता 3 अध्यायको 7 देखि 10 सम्म है। न्यायकर्ता 3 अध्यायको 7 देखि 10 सम्म पढिदिनुहोस् त, या तपाईँले एउटा पढिदिनुहोस् फास्ट तपाईँले।
जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो,
जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो
इस्राएलीहरूले त्यही गरे।
इस्राएलीहरूले त्यही गरे।
तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से
तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से,
र बाल देवता र असेरा देवीहरूलाई पुज्न लागे।
बाल देवता र असेरा देवीहरूलाई पुज्न लागे।
8 इस्राएलसँग परमप्रभु क्रोधित हुनुभयो
इस्राएलसँग परमप्रभु रिसाउनु भयो, क्रोधित हुनुभयो।
र उहाँले तिनीहरूलाई,
उहाँले तिनीहरूलाई, जसले तिनीहरूलाई 8 वर्ष आफ्नो अधीनमा राखे,
तर जब इस्राएलीहरूले
जब इस्राएलीहरूले
सहायताको निम्ति परमेश्वरलाई पुकारे,
सहायताको निम्ति परमेश्वरलाई पुकारे,
तब उहाँले तिनीहरूलाई छुटाउनलाई
उहाँले तिनीहरूलाई छुटाउनलाई
कालेबका भाइ
कालेबका भाइ कनाजका छोरा
कनजका छोरा ओतिनेएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे।
ओतिएललाई खडा गर्नुभयो। तिनले तिनलाई मुक्त गरे।
10 परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो
परमप्रभु याद गर्नुहोस्, परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो,
र तिनी इस्राएलमाथि न्यायकर्ता भए।
तिनी इस्राएलमाथि न्यायकर्ता भए,
तिनी युद्ध गर्नलाई निस्के
तिनी युद्ध गर्न निस्के।
र परमप्रभुले आरामका राजकुमार कुशन
आरामका राजा कुशन
रिसातैमलाई तिनको हातमा
रिसातैमलाई तिनको हातमा सुम्पिदिनु भयो अनि ओहोतिएलले उनीमाथि विजयी भए। आमेन, हालेलुया। ओहोतिएलले तिनीमाथि विजय भएछ। मेरो प्रिय मण्डली, यहाँ के कुरा भएको छ भने न्यायकर्तामा इजरायलले आउँदै गर्दाखेरि, न्यायकर्ताको पुस्तकमा आउँदै गर्दाखेरि के भयो? जब यहोशू मरेर गए, कालेब मरेर गए, त्यहाँबाट न्यायकर्ता यहोशू पछि न्यायकर्ता लेखिएको मेरो प्रिय मण्डली, जब न्यायकर्ताको पुस्तकमा आउँदै गर्दाखेरि इजरायलहरू त्यो बागी भए, परमप्रभुलाई नचिन्ने भए, आउँदो नचिन्ने भए, अनि परमेश्वरको विरुद्धमा पाप गरेको कारणले परमेश्वरले सुम्पिदिनु भएको अर्कै राजाको हातमा सुम्पिदिनु भयो। जब इजरायलीहरूले दुःख कष्ट आएपछि परमेश्वरलाई पुकारे, त्यतिखेर परमेश्वरले के गर्नुभयो भन्नुहोस् त? ओहोतिएललाई के गर्नुभयो? नियुक्त गर्नुभएको छ। आमेन।
आमेन।
ओतिएललाई परमेश्वरले नियुक्त गर्नुभयो, तिनीहरूलाई मुक्त गर्न लडाइँ गरेर राजाबाट लडाइँ गरेर इजरायललाई छुटाउनको निम्ति नियुक्त गर्नुभयो। हालेलुया।
आमेन।
अनि परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो, तिनी इस्राएलीमाथि न्यायकर्ता भएर तिनी युद्ध गर्न निस्किएर परमप्रभुले आरामका राजा कुशन रिसाइतमलाई तिनको हातमा सुम्पिदिनु भयो र ओहोतिएल तिनीमाथि विजय भयो। आमेन। यो ओहोतिएल त्यो मेरो प्रिय मण्डली लडाइँ गर्न गएको छ, लडाइँ गर्न जाँदै गर्दाखेरि विजय भएको छ। के कारणले भन्नुहोस् त? परमेश्वरको आत्मा तिनीमाथि आउनु भएको कारणले। आमेन। परमेश्वरको आत्माले तिनले गरेको लडाइँमा चाहिँ विजय दिएका छ। आमेन। आफ्नो इजरायलहरूलाई दासत्वबाट छुटाएको छ। हालेलुया। आमेन। अनि आज मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने तपाईँसँग त हरेक लडाइँमा विजय दिनुहुन्छ। आमेन। तपाईँको हरेक परिस्थिति, हरेक समस्या, तपाईँलाई नराम्रो परिस्थिति होला, तपाईँलाई त उहाँले के दिनुहुन्छ? विजय दिनुहुन्छ। आमेन। तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ नि। दाउदले एउटै लडाइँ लडेनन्, हारेनन्। मेरो प्रिय मण्डली, किन हारेनन्? किनभने परमेश्वरको आत्मा दाउदमाथि हुनुहुन्थ्यो र दाउदले एउटै लडाइँ पनि हारेको छैन। आमेन। आज तपाईँलाई बिमारले पेल्दै होला, दुष्ट आत्माले पेल्दै होला, गरिबीले पेल्दै होला, नराम्रो सङ्घर्षले पेल्दै होला, असफलताले पेल्दै होला, तर परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने त्यो क्षमता आज तपाईँसँग छ। आमेन। जो परमेश्वरको आत्मा बहुमूल्य हुनुहुन्छ, तपाईँलाई सबै कुराबाट उहाँले विजय दिनुहुन्छ। आमेन। तपाईँ हरेक कुरामा विजय हुनुहुन्छ, किनकि तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ। जो ओहोतिएल माथि जुन परमेश्वरले विजय दिनुभयो, जो परमेश्वरको आत्माले, त्यो परमेश्वरको आत्मा आज नयाँ करारमा तपाईँ र हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँ र सबैजना मसँग हुनुहुन्छ। हालेलुया।
आमेन।
पुरानो करारमा कोही कोही माथि हुनुहुन्थ्यो भने आज नयाँ करारमा मेरो प्रिय मण्डली तपाईँ र मलाई सबैले पवित्र आत्मा दिनुभएको छ। त्यो पवित्र आत्माको कारण तपाईँ उन्नति गर्न सक्नुहुन्छ, उन्नति हुन्छ तपाईँ घरमा, प्रगति हुन्छ। उहाँले पवित्र आत्माले दिन सक्नुहुन्छ, तपाईँलाई विजय पनि पवित्र आत्माले दिन सक्नुहुन्छ। आमेन, आमेन।
आमेन।
अनि मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्छु, तपाईँ र मलाई आज के गर्न चाहिँदैन? तपाईँ र मलाई अगमवक्ता मात्रै आवाज सुन्न चाहिँदैन।
अर्को बुँदा म तपाईँलाई भन्दैछु, तपाईँले लेख्नुहोस्, म तपाईँलाई भन्छु, पहिला लेख्नुहोस्। फेरि डारा मान्डे क्राडा बासे फेटेरियाटा, सबै लेख्नुहोस्, लेख्नुहोस्। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले अगमबाणी बोल्न सक्नुहुन्छ, सपना देख्न सक्नुहुन्छ, दर्शनहरू पनि देख्न सक्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँ अगमबाणी बोल्न सक्नुहुन्छ, परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ, तपाईँले दर्शन देख्न सक्नुहुन्छ। आमेन, हालेलुया। मेरो प्रिय मण्डली, पुरानो करारमा जब जब परमेश्वरको आत्मा उत्रनु हुन्थ्यो तब तिनीहरूले दर्शन देख्थे, तब तिनीहरूले अगमबाणी बोल्थे। आमेन। तर नयाँ करारमा त आत्मा कहाँ हुनुहुन्छ? पवित्र आत्मा तपाईँ र हामीसँग हुनुहुन्छ। आमेन। नयाँ करारमा पवित्र आत्मा कहाँ हुनुहुन्छ? तपाईँ र हामीसँग हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र हामीसँग सबैजनासँग पवित्र आत्मा हुनुहुन्छ आज नयाँ करारमा। अनि आज तपाईँले दर्शन देख्न सक्नुहुन्छ, तपाईँले अगमबाणी बोल्न सक्नुहुन्छ, तपाईँले आवाज सुन्न सक्नुहुन्छ। किनकि त्यही पवित्र आत्मा जब पुरानो करारमा ओर्लनु हुन्थ्यो तब मात्रै आवाज सुन्थे, तब मात्रै अगमबाणी बोल्थे, त्यही पनि कोही कोही माथि उत्रनु हुन्थ्यो। तर आज नयाँ करारमा तपाईँ र हामीसँग सधैँ हुनुहुन्छ। आमेन। तपाईँले आवाज सुन्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई वरदान चाहिँदैन, तपाईँसँग आवाज सुन्ने क्षमता छ, तपाईँसँग अगमबाणी बोल्ने क्षमता छ। आमेन, आमेन। किनकि तपाईँसँग के हुन्छ? परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
तपाईँलाई मैले लेख्न सक्छु, हुन्छ? बुँदा लेख्नुभयो, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले अगमबाणी बोल्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ, दर्शन देख्न सक्नुहुन्छ। लेख्नुभयो पहिलो सामुएल 10 अध्यायको 6 पद, फास्ट। मत्ती 3 अध्यायको 16-17।
पहिलो सामुएल 10:6 तब परमप्रभुको आत्मा
तब परमप्रभुको आत्मा
शक्तिसित तपाईमा उत्रिनुहुनेछ
शक्तिसित तपाईँमा उत्रिनुहुन्छ,
र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ।
तपाईँ पनि तिनीहरूसँग अगमबाणी बोल्नुहुन्छ। आमेन। जब मेरो प्रिय मण्डली तपाईँसँग परमेश्वरको आत्मा आउनुहुन्छ, तपाईँसँग परमेश्वरको आत्मा आउनुहुन्छ भने तपाईँ अगमबाणी बोल्नुहुन्छ। आमेन। तपाईँ पनि अगमबाणी बोल्न सक्नुहुन्छ, तपाईँ पनि दर्शन देख्न सक्नुहुन्छ, तपाईँले पनि सबै कुराको आवाज सुन्न सक्नुहुन्छ। आमेन। किनकि तपाईँसँग परमेश्वरको आत्मा हुनुभएको कारणले। हालेलुया। आज नयाँ करारमा मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ। तपाईँले अगमबाणी बोल्ने, दर्शन देख्ने तपाईँभित्र क्षमता छ, जो बहुमूल्य पवित्र आत्मा हुनुहुन्छ। हालेलुया।
आमेन।
तपाईँसँग बहुमूल्य पवित्र आत्मा हुनुहुन्छ, तपाईँले दर्शन देख्न सक्नुहुन्छ, अगमबाणी गर्न सक्नुहुन्छ। आमेन, आमेन।
आमेन।
तपाईँले यो महत्त्व बुझ्नुपर्छ। हालेलुया। तपाईँले मत्तीको पुस्तक पनि पढाइदिनुहोस्। नयाँ करारमा अब मत्तीको पुस्तकमा
मत्ती 3:16।
मत्ती 3:16 पढ्नुहोस्।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो
येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनु भयो
अनि स्वर्ग उघ्रियो
त अनि स्वर्ग उघ्रियो।
र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको
उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको,
र आफू माथि आइरहनु भएको देख्नुभयो।
आफै माथि आइरहनु भएको देख्नुभयो।
17।
यति यहाँ पहिला यहाँ यतिमा राख्नु। यहाँ के कुरा भने प्रभु येशू ख्रीष्ट बप्तिस्मा लिन जानु भएको छ मेरो प्रिय मण्डली यूहन्नाको हातबाट। जब उहाँ बप्तिस्मा लिएर जुर्के उठ्नु भएको थियो, पवित्र आत्मा उहाँमाथि आउनु भएको छ। आमेन।
आमेन।
उहाँमाथि आएपछि के भयो पहिलो चिन्ह भन्नुहोस् त? उहाँले पवित्र आत्मालाई ढुकुरको रूपमा चाहिँ दर्शनमा देख्नुभयो। हालेलुया। स्वर्ग उघ्रेको देख्नुभयो। आमेन।
आमेन।
जब पवित्र आत्मा उहाँमाथि आउनुभयो, उहाँले पहिलो चिन्ह के भयो कि प्रभु येशू ख्रीष्टले चाहिँ स्वर्ग उघ्रेको पवित्र आत्मालाई ढुकुरको रूपमा आएको देख्नुभयो। आमेन। अनि सेकेन्ड पढ्नु 17 के भयो?
17। तब स्वर्गबाट यो वाणी आयो,
तब स्वर्गबाट यो वाणी आयो,
यिनी मेरा प्रिय पुत्र हुन्,
यिनी मेरा प्रिय पुत्र हुन्,
यिनीसँग म अति प्रसन्न छु।
यिनीसँग म अति प्रसन्न छु। अब यो सुन्नु, जब पवित्र आत्मा आउनुभयो, उनले स्वर्ग उग्रेको प्रभु येशू ख्रीष्टले देख्नु भएको छ, पवित्र आत्मा ढुकुरको रूपमा आउनु भएको देख्नु भएको छ। दोस्रो कुरा अलि तलतिर हेऱ्यो भने के छ 17मा? परमेश्वरको आवाज येशू ख्रीष्टले सुन्न सक्नु भएको छ।
आमेन।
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 तिमी मेरो प्रिय पुत्र हो भनेर येशू ख्रीष्टले भनेको कानको आत्मिक कान पवित्र आत्माले खोलिदिनु भयो। आमेन।
आमेन।
जब परमेश्वरको आत्मा आउनुभयो, आत्मिक आँखा येशू ख्रीष्टको खुलो, आत्मिक कान पनि खोलेको छ। आमेन।
आमेन।
सुन्ने र देख्ने हुनुभएको छ। हालेलुया।
आमेन।
अनि मेरो प्रिय मण्डली, आज तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ, अगमबाणी बोल्न सक्नुहुन्छ, दर्शन देख्न सक्नुहुन्छ, तपाईँलाई वरदानै चाहिँदैन जो पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ भने। हालेलुया, आमेन।
आमेन।
उहाँ बहुमूल्य पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। अब म तेस्रो बुँदामा जाँदैछु।
आमेन।
अब दुईटा छ, अब दुई अध्याय हेर्ने हामी सकिन्छ त्यहाँबाट है त। हुन्छ, तपाईँसँग हुनुहुन्छ भने तपाईँले देख्नु भएको सपनाको अर्थ पनि उहाँले खोल्नुहुन्छ। आमेन। लेख्नुहोस् पाँच छिटो। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले देख्नु भएको सपनाको अर्थ उहाँले खोल्नुहुन्छ। दानिएल 4 अध्यायको 9 र 18 पद, 9 पद अनि 18 पद। दानिएल 4 अध्यायको 9 र 18 पद लेख्नुहोस्।
18।
हे बेलशस्सर,
जादुगरहरूका प्रमुख,
जादुगरहरूका प्रमुख,
म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ
म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ,
र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन।
तिम्रो लागि कुनै पनि रहस्यको अर्थ छैन, अप्ठ्यारो छैन रहस्य कुरा। यहाँ के कुरा भनेको छ मेरो प्रिय मण्डली, जो दानिएललाई त्यही त्यहाँको राजाले चिन्दथे के भनेर भन्नुहोस् त, उनीसँग पवित्र देवताको आत्मा छ। हालेलुया। संसारको मान्छे कस्तो चिन्दथे, तिमीसँग त्यो परमेश्वरको आत्मा छ, पवित्र देवताको आत्मा छ भनेर चिन्दथे। आमेन। जो दानिएलसँग पवित्र देवताको आत्मा भने पवित्र आत्मा हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरको आत्मा हुनुहुन्थ्यो। त्यसकारण दानिएललाई भन्दैछन् राजाले, तिमीसँग कुनै पनि रहस्यको कुरा, कुनै अर्थ खोल्नको निम्ति अप्ठ्यारो हुँदैन दानिएल भनेको छ। हालेलुया। संसारको मान्छेले चिन्दथे योसँग परमेश्वरको आत्मा छ, यसलाई अर्थ खोल्नलाई गाह्रो हुँदैन सपनाको भनेर। आमेन। पढिदिनुहोस् त,
सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ।
सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ।
18।
पढ्नुहोस्।
म राजा
म राजा
नबूकदनेसरले
नबूकदनेसरले
देखेको सपना यही हो।
देखेको सपना यही हो।
अब हे बेलशस्सर,
अब हे बेलशस्सर,
यसको अर्थ मलाई बताइदेऊ,
यसको अर्थ मलाई बताइदेऊ।
किनभने मेरो राज्यमा भएका ज्ञानी
मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये
पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन,
कसैले पनि मेरो यसको अर्थ मलाई बताउन सक्दैन,
तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूको आत्मा तिमीमा छ।
तर तिमीले सक्छौ, किनभने पवित्र देवताको आत्मा तिमीसँग छ। आमेन। यहाँ नबूकदनेसरले एउटा सपना देखेछन् मेरो प्रिय मण्डली। ऊ त दनेसर, नबुस्क राजा दनेसर जो अन्य जाति राजा थियो, उसको अगाडि जादु टुना गरेर थुप्रो पालेर राख्थे ज्योतिषीहरू, उनीहरूले अर्थ बताउन सकेन। तर अनि नबूकदनेसर राजाले सुने कि यस्तो एकजना दानिएल व्यक्ति हुनुहुन्छ, तो उसँग परमेश्वरको आत्मा छ, पवित्र देवताको आत्मा छ, उसले उसको निम्ति कुनै पनि सपना अप्ठ्यारो हुँदैन, कुनै पनि अर्थ खोल्नलाई गाह्रो हुँदैन भनेको छ। अनि त्यो नबूकदनेसर राजाले आएर दानिएल, दानिएल, तिमीसँग परमेश्वरको आत्मा, पवित्र देवताको आत्मा हुनुहुन्छ, तिमीले मेरो सपनाको अर्थ बताइदेऊ, किनकि तिमीसँग परमेश्वरको आत्मा हुनुहुन्छ भनेको छ। आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, आज तपाईँसँग परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, सबैसँग नयाँ करारमा, पुरानो करारमा कोही कोही माथि हुनुहुन्थ्यो, आज तपाईँले देखेको सपनाको अर्थ पनि त्यही पवित्र आत्माले खोलिदिन सक्नुहुन्छ। आमेन, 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 हालेलुया। त्यही पवित्र आत्माले तपाईँको सपनाको अर्थ खोलिदिन सक्नुहुन्छ। तपाईँभित्र तपाईँले देख्नु भएको सपना, दर्शनको अर्थ खोलिदिन सक्नुहुन्छ, किनकि तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। दानिएलले पनि परमेश्वरको आत्माद्वारा खोलेको मेरो प्रिय मण्डली, तपाईँले योसेफले पनि परमेश्वरको आत्माद्वारा खोलेको। हालेलुया। अनि तपाईँले पनि आज त्यो सपनाको अर्थ त पवित्र आत्माले बताउन सक्नुहुन्छ। आमेन, हालेलुया, आमेन। तपाईँ कतिजना अर्थ खोल्न चाहनुहुन्छ, त्यो चाहिँ परमेश्वरको आत्माले त्यही बताउन सक्नुहुन्छ। आमेन, आमेन। तपाईँ भित्र छ आज परमेश्वरको आत्मा, अर्थ के हो भन्नुपर्ने पवित्र आत्मासँग सोध्नुहोस्। आमेन, हालेलुया, हालेलुया।
आमेन।
अनि तपाईँले अर्को पनि बुँदा लेख्न सक्नुहुन्छ। ल, हामी छिट्टो सक्नेछौँ, हुन्छ लास्ट। अब तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने लेखिहाल्नुहोस्। तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने उहाँले तपाईँलाई ज्ञान अनि बुद्धि दिनुहुन्छ। लेख्नुहोस्, लेख्नुभयो पद लेख्नुहोस्, छिटो पढिदिनुहोस्। दानिएल 5 अध्यायको 11 अनि 14 पद है, 11 अनि 14 पद। हामी 12 हेर्दैनौँ, 13 हेर्दैनौँ, 11 अनि 14 पद मात्रै। दानिएल 5 अध्यायको 11 अनि 14 पद खास पढिदिनुहोस्।
दानिएल 5:11। तपाईँको राज्यमा एकजना मानिस छन्
तपाईँको राज्यमा एकजना मानिस छन्
जोसँग पवित्र देवताहरूको आत्मा छ।
जोसँग पवित्र देवताको आत्मा छ।
तपाईँको पिताको पालोमा
तपाईँको पिताको पालोमा
उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान
उनमा देवताको जस्तै अन्तर्दृष्टि, ज्ञान, बुद्धि पाएको थिए।
र बुद्धि पाएको थियो।
यहाँ के कुरा भनेको छ भने सुन्नुहोस् है मेरो प्रिय मण्डली, उसमा दानिएल भित्र भएको कारणले संसारको मान्छेले चिन्थे, राजाले चिन्थे कि उसँग देवताको आत्मा छ, उसँग बुद्धि छ, अन्तर्दृष्टि छ अनि ज्ञान छ। के कारणले? उहाँसँग देवताको आत्माले दिएको कारणले। हालेलुया, आमेन। अन्य अझै पढ्नुहोस्।
तपाईँका पिता राजा
तपाईँको पिता राजा
नबूकदनेसरले
नबूकदनेसरले
उनलाई जादुगर र तन्त्र मन्त्र गर्नेहरू,
उनलाई जादुगर र तन्त्र मन्त्र गर्नेहरू, ज्योतिषीहरू,
ज्योतिषीहरू र जोखाना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो।
जोखाना हेर्नेका प्रमुख नियुक्त गर्नुभएको थियो।
14।
14, मैले सुने
मैले सुने तिमीमा देवताहरूको आत्मा छ
तिमीमा देवताहरूको आत्मा छ दानिएल,
र तिमी अन्तर्दृष्टि,
तिमीमा अन्तर्दृष्टि, ज्ञान
ज्ञान र बिछड वृद्धि भएका मानिस छौ।
र बीच विस्तृत भएका मानिस छौ।
अरे।
अरे मेरो प्रिय मण्डली, यहाँ कुरा भनेको छ दानिएल राजालाई, दानिएललाई त्यही राजाले भन्नुभएको छ तिमीमा त पवित्र देवताको आत्मा छ अरे, अनि तिमीमा ज्ञान छ अरे, बुद्धि छ अरे, सबै कुरा छ अरे भनेको छ। अनि मेरो प्रिय मण्डली, आज म तपाईँलाई यो भन्छु, तपाईँसँग त्यो परमेश्वरको आत्मा हुनुहुन्छ भने तपाईँलाई उहाँले ज्ञान दिन सक्नुहुन्छ, जसरी दानिएललाई दिनुभयो। आमेन। तपाईँलाई उहाँले बुद्धि दिन सक्नुहुन्छ, जसरी दानिएललाई दिनुभयो। हालेलुया, आमेन।
आमेन, आमेन,
अनि आज नयाँ करारमा तपाईँसँग परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ, तपाईँलाई त्यो उहाँले बुद्धि अनि तपाईँलाई त्यो उहाँले ज्ञान दिन सक्नुहुन्छ। आमेन। सबै कुराको विषयमा। हालेलुया।
आमेन,
अनि आज त्यो बहुमूल्य पवित्र आत्माले तपाईँले चिन्नु र उहाँसँग समय बिताउनु, उहाँसँग घनिष्ठ सम्बन्धमा जान जरुरत छ। आमेन, आमेन। तपाईँले यसरी चिन्नु भएन, मेरो हात हल्लाइदिन मात्रै पवित्र आत्मा आउनु, रा बा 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 भन्न मात्रै चिन्नु भएन, बुझ्नुभयो? त्यो पनि छ है। तपाईँले त्यसरी कहिले चिन्नु भएन। पवित्र आत्माले हात हल्लाउने, काम्ने, ढाल्ने मात्र होइन, पवित्र आत्माले तपाईँलाई हरेक ज्ञान र बुद्धि पनि दिन सक्नुहुन्छ। आमेन।
आमेन,
तपाईँले आवाज सुन्नेसम्म लिएर जानुहुन्छ। पवित्र आत्माले उन्नति प्रगति दिनुहुन्छ। पवित्र आत्माले तपाईँलाई सबै कुरामा सफलता दिनुहुन्छ, विजय दिनुहुन्छ सबै दुष्ट आत्माको यसबाट। आमेन।
आमेन,
अनि त्यो पवित्र आत्मा तपाईँले त्यसरी चिन्नुपर्छ। आज धेरै व्यक्तिले के छ, हात हल्लाउनु कसैको त फेरि एक्टिङै हुँदो रहेछ। मैले यसो देखेको, पवित्र आत्माले नछोए पनि कसैको त यस्तो आत्मिक देखाउने, यस्तो गर्ने, यस्तो गरिरहने एक्टिङ हुँदो रहेछ। मैले सिन्धुलीतिर पनि देखेँ त्यस्तो कुराहरू, काहीँ काहीँ काहीँको कोही कोही व्यक्तिको देखेको। त्यो एक्टिङ पनि एक्टिङ हामीले गर्नु हुँदैन। आमेन। प्रभु परमेश्वरको आत्माले साँच्चै हल्लाउनु भएको छ, हल्लाओ त्यतिकै अरूलाई देखाउन नै म त धर्मी हौ, म त यस्तो हो भनेर चाहिँ त्यसरी अन्य भाषाबाट यसरी गर्नु भएन। आमेन।
आमेन,
तपाईँलाई प्रभुको आत्माले चलायो भने हुन्छ, हल्लिन्छ तपाईँको हात, तर त्यत्तिकै त्यो हल्लाउनु भएन अरूलाई देखाउनको लागि। आमेन, हालेलुया।
आमेन, आमेन,
अनि मैले त्यस्तो कुराहरू सिन्धुलीतिर पनि देखेँ, अनि कति कतिजना काठमाडौँमा पनि देखेँ। अनि त्यस्तो हामी गर्नु भएन। हालेलुया, आमेन।
आमेन,
अनि आज तपाईँलाई उहाँले बुद्धि अनि ज्ञान पनि दिन सक्नुहुन्छ, जो पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। आमेन। पवित्र आत्मा, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले हरेक कुरा प्राप्त गर्ने क्षमता तपाईँसँग छ। आवाज सुन्ने क्षमता, उन्नति प्रगति गर्ने क्षमता, विजय हुने क्षमता, दर्शन देख्ने क्षमता, ज्ञान र बुद्धि पाउने क्षमता, सपनाको अर्थ बुझ्ने क्षमता तपाईँसँगै छ। आमेन।
आमेन,
किनकि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। हालेलुया, आमेन।
आमेन,
अब लास्ट एउटा अध्याय, ल लास्ट हामी एउटा पढ्ने एउटा बुँदा है त। अब दुई पद पढ्छौँ, त्यहाँबाट सक्यो है। हुन्छ। आत्मा हुनुहुन्छ भने तपाईँलाई उहाँले शक्ति दिनु पनि हुन्छ। आमेन। लेख्नुहोस् तपाईँले, तपाईँसँग परमेश्वरको आत्मा हुनुहुन्छ भने तपाईँलाई उहाँले शक्ति दिनुहुन्छ। लेख्नुहोस् प्रेरित 1:8, लास्ट पद अब हामी यो दुई पद हेरेर अन्त गर्नेछौँ। प्रेरित 10:38, प्रेरित 1:8 अनि प्रेरित 10:38।
1:8। तिमीहरूमा आउनु भएपछि
तब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले यरूशलेममा, सारा यहुदियामा,
तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा,
सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जब तिमीमा पवित्र आत्मा आउनुहुन्छ, तिमीमा आएपछि उहाँले तिमीलाई शक्ति पनि दिनुहुन्छ। आमेन, आमेन।
आमेन, आमेन,
पवित्र आत्मासँग यो क्षमता छ मेरो प्रिय मण्डली। जब तपाईँमा सबैले पाउनु भएको छ, आज तपाईँले यो रहस्य बुझ्नु भने उहाँले तपाईँलाई शक्ति पनि दिन सक्नुहुन्छ। आमेन। तपाईँसँग शक्ति छ भने दुष्ट आत्माबाट छुटकारा पाउनुहुन्छ, तपाईँसँग शक्ति छ भने रोगबाट छुटकारा पाउनुहुन्छ, तपाईँसँग शक्ति छ भने गरिबीबाट छुटकारा पाउनुहुन्छ, सबै कुराबाट छुटकारा पाउनुहुन्छ। तपाईँसँग शक्ति हुनुपर्छ। आमेन।
आमेन,
शक्ति बिना केही गर्न सक्नुहुन्न। हालेलुया, आमेन।
आमेन,
त्यसकारण प्रभु येशूले भन्नुहुन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले बुझ्यौ भने चाहिँ तिमीले उहाँले तिमीलाई शक्ति पनि दिनुहुन्छ। आमेन, आमेन। अनि मेरो प्रिय मण्डली, आज तपाईँलाई शक्ति पनि पवित्र आत्माले दिन सक्नुहुन्छ। त्यही भएर पवित्र आत्मासँग घनिष्ठ हुनु, उहाँमा चिन्नु, उहाँ हावा र पानी भनेर नचिन्नु, तेल भनेर नचिन्नु। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्छ, उहाँले मन दुखाउन सक्नुहुन्छ। पवित्र आत्मा त्यही व्यक्ति हुनुहुन्छ। आमेन, आमेन।
आमेन, आमेन,
अन्त तपाईँले मैले त के गर्नुपर्छ, उहाँलाई तपाईँले राम्रोसँगले चिन्नु भयो, बुझ्नु भयो भने तपाईँलाई उहाँले शक्ति पनि दिनुहुन्छ। हालेलुया।
आमेन,
प्रेरित 10:38 फेरि पढिदिनु। प्रेरित 10:38 पनि के छ भने प्रभु येशू ख्रीष्टलाई पनि पवित्र आत्माले अभिषेक गर्नुभएको कारणले, पवित्र आत्माले शक्ति दिनुभएको कारणले उहाँले दुष्टलाई निकाल्नु भएको छ, रोगीलाई निको पार्नु भएको छ। आमेन, आमेन।
आमेन,
अनि आज त्यही पवित्र आत्माले तपाईँलाई पनि दिनुहुन्छ। हालेलुया।
आमेन।
10:38 फास्ट पढिदिनुहोस्।
प्रेरित 10:38। किनकि परमेश्वरले नासरतका येशूलाई
किनकि परमेश्वरले नासरतका येशूलाई
पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो।
उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई
उहाँ सुकर्म गर्दै दियाबलसँग पेलेकाहरूलाई निको पार्दै हुनुभयो।
निको पार्दै हिँड्नुभयो।
मेरो प्रिय मण्डली, यहाँ एउटा कुरा भन्छ, पवित्र आत्माले त्यो येशूलाई त्यो अभिषेक गर्नुभयो अनि उहाँलाई शक्ति दिनुभयो। त्यही शक्तिले त्यो येशूले त्यो दियाबलसँग पेलेकाहरूलाई छुटकारा गर्नुभयो, रोगहरूलाई निको पार्न सक्नुभयो। आमेन।
आमेन,
अनि आज नि त्यही पवित्र आत्मालाई त्यो प्रभु येशू स्वर्ग जाने बेला के भन्नुभयो? जब तिमीले पवित्र आत्मा तिमीमा आउनुहुन्छ, तिमीले शक्ति पाउँछौ, तिमीले पनि भूत निकाल्छौ। आमेन।
आमेन,
तिमीले रोगलाई निको पार्छौ। आमेन, हालेलुया।
आमेन,
जुन शक्ति उहाँले मलाई दिनुभयो, तिमीलाई पनि उहाँले दिनुहुन्छ। आमेन।
आमेन,
अनि त्यस कारणले मेरो प्रिय मण्डली, आज शक्ति छ भने तपाईँ सबै कुराबाट आजाद हुन सक्नुहुन्छ, निको हुन सक्नुहुन्छ, पवित्र जीवन जिउने पनि अभिषेक हुन्छ, जिउन सक्नुहुन्छ। आमेन।
आमेन,
तपाईँसँग शक्ति हुनुपर्छ। हरेक अभिलाषाहरू तोड्ने पनि, जुवा अभिलाषाको तोड्ने पनि अभिषेक चाहिन्छ। आमेन। त्यो अभिषेक त्यो पवित्र आत्माले तपाईँ र मलाई सबैलाई दिनुहुन्छ। अगमवक्ता, पास्टर, प्रभेट, प्रेरितलाई मात्रै होइन, तर तपाईँ सबै विश्वासीलाई पनि उहाँले अभिषेक दिन सक्नुहुन्छ। आमेन, आमेन।
आमेन,
तपाईँलाई वरदानै चाहिँदैन भूत धपाउनलाई। भूत धपाउने वरदानले होइन, खास गरी वरदानले भूत धपाउने यो अधिकार र शक्तिले हो। आमेन।
आमेन,
रोग पनि अधिकार र शक्तिले निको हुन्छ, वरदानले मात्रै हुँदैन। थुप्रो कुरा बुझ्नुपर्छ। तपाईँलाई वरदानै चाहिँदैन, तरै पनि तपाईँलाई अभिषेक छ भने तपाईँले निकाल्न सक्नुहुन्छ भूतलाई। आमेन।
आमेन,
रोगलाई धपाउन सक्नुहुन्छ, तर त्यो शक्ति तपाईँमा हुनुपर्छ, जो त्यो पवित्र आत्माद्वारा त्यो जन्मिन्छ त्यो शक्ति। आमेन। जब पवित्र आत्मासँग तपाईँ घनिष्ठ व्यक्ति भएर, पवित्र व्यक्ति भएर जिएर हिँड्नुहुन्छ, तपाईँ हरेक होसियारी भएर आज्ञा पालन गरेर हिँड्नुहुन्छ भने उहाँले तपाईँलाई शक्ति पनि दिनुहुन्छ, उहाँलाई खुस परेपछि। आमेन, आमेन।
आमेन,
उहाँलाई खुसी पार्नुहोस्, उहाँको इच्छा अनुसार जीवन जिउनुहोस्, उहाँले तपाईँलाई पवित्र आत्मालाई शक्ति दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन,
पवित्र आत्माले जहिले पनि येशूको आज्ञा पालन गर्न सिकाउनुहुन्छ, येशूलाई पछ्याउन सिकाउनुहुन्छ। पवित्र आत्माले पवित्र जीवन जिउन सिकाउनुहुन्छ, अपवित्र जीवन जिउन होइन। आमेन।
आमेन,
अनि त्यो आज त्यो पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, अनि त्यो पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। तपाईँ आज यति धेरै यस्तो मानिस हो, बहुमूल्य मानिस हो यो पुस्ता। आमेन, आमेन, हालेलुया।
आमेन,
अनि ती भएर त भनेको त अगमवक्ताहरूले यो दिनदेखि इच्छा गरेको थिए, सबैले इच्छा गरेको थिए, तर तिनीहरूलाई देख्न पाएनन् येशू ख्रीष्टलाई। येशू ख्रीष्टले ल्याउनु, येशू ख्रीष्टको मृत्यु पछिको महिमा देख्न पाएन। आज तपाईँले मैले देख्न पाएका छौँ। आमेन, आमेन।
आमेन, आमेन,
त्यतिखेर पुरानो करारमा कोही कोहीकोसँग पवित्र आत्मा हुनुहुन्थ्यो, तर आज नयाँ करारमा त तपाईँ र हामी सबै विश्वाससँग हुनुहुन्छ। आमेन। पुरानो करारमा सेवकहरूसँग मात्रै हुन्थ्यो, चुनेको व्यक्तिसँग, अरूसँग हुँदैन थियो। आज सबै विश्वाससँग आज के छ? पवित्र आत्मा हुनुहुन्छ। त्यो पवित्र आत्माले सबै पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ भने सबैले सबै गर्ने क्षमता उहाँलाई दिनुहुन्छ।
तपाईँले यो रहस्य बुझ्नुपर्छ। यो प्रकाश अनि रेभलेसन तपाईँले पाउनुभयो भने चाहिँ तपाईँ व्यक्ति बहुमूल्य व्यक्ति हो। त पवित्र आत्मा बहुमूल्य हुनुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ। आमेन, आमेन। सबै कुरामा उहाँले गर्नुहुन्छ। त्यही भएर आज तपाईँ पवित्र आत्मासँग एक भएर हिँड्न जरुरत छ। पवित्र आत्मासँग हिँड्न जरुरत छ। पवित्र आत्मासँग तपाईँ एक हुनुभयो भने पवित्र आत्माले एउटै पाप पनि गर्न लाउनुहुन्न। तपाईँले एउटै पाप गरेको उहाँ देखिसक्नुहुन्न मेरो प्रिय मण्डली। तपाईँले एउटै पाप पनि नगर भन्नुहुन्छ। तपाईँले गर्न खोज्यो भने सम्झाइदिनुहुन्छ, वचन बोलिहाल्नुहुन्छ। है यो वचनमा यस्तो लेखेको छ, किन गर्न आँट्यो भने त्यो गर्नै पाउँदैन। यदि गरिहाल्नुभयो भने पनि पवित्र आत्माले तपाईँलाई दोस्या दोस्या गर पश्चाताप गर भनेर छोड्नै हुँदैन। पवित्र आत्माले तपाईँलाई पवित्र जीवन जिउन सकोस् भनेर आउनु भएको। आमेन। तपाईँ र म असफलता मान्छे, तपाईँ र म लाचार मान्छेसँग, कमजोरी मान्छेसँग मान्छे भएको कारणले पवित्र आत्मा हामीलाई चाहियो त, नत्र किन खाँचो थियो त? आमेन। धर्मीले मात्रै पवित्र आत्मा पाउने खाँचो थिएन नि त। आज हामी पापीले पाउने भएको कारणले पवित्र आत्माले चाहिँ हामीलाई त दुलही सिँगार्नुहुन्छ प्रभु येशू आउनुभन्दा अगाडि। आमेन। उहाँले सिद्ध बनाउनुहुन्छ। तर जो पवित्र आत्माको अधीनमा बसेर हिँड्छ, अधीनमा बसेर हिँडेन भने आउने दिनमा पवित्र जीवन जिउनै सक्दैन। पवित्र आत्माले जहिले पनि येशूको अधीनमा बसेर सिकाउनुहुन्छ, परमेश्वरको अधीनमा बसेर सिकाउनुहुन्छ। आमेन, आमेन। अनि आज हो त पवित्र आत्मा चाहिँ आज तपाईँसँग हुनुहुन्छ। हालेलुया, हालेलुया।
Amen.
अनि आज हामीले थुप्रो कुरा हेऱ्यौँ मेरो प्रिय मण्डली। पवित्र अब म एकचोटि सर दोहोऱ्याउन चाहन्छु। पवित्र आत्मा हुनुहुन्छ भने तपाईँहरूसँग तपाईँले उन्नति पाउने रहेछ, प्रगति हुनेछ तपाईँको काममा, तपाईँलाई कहाँदेखि कहाँ पुर्याउन सक्नुहुने रहेछ। आमेन। अनि अर्को दोस्रोमा हामी दोस्रो बुँदा हामीले हेऱ्यौँ कि परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँको जीवनमा भएका सबै लडाइँ अनि समस्याबाट, दुष्ट आत्मा केसबाट सबैबाट उहाँले विजेता दिनुहुन्छ, घडीबाट, हरेक लडाइँबाट। आमेन, हालेलुया।
Amen.
अनि अर्को तेस्रो बुँदा हामीले हेऱ्यौँ, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले अगमबाणी बोल्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ, दर्शनहरू देख्न पनि सक्नुहुने रहेछ। अनि अर्को पनि हामीले हेऱ्यौँ कि अर्को बुँदा पनि हामीले हेऱ्यौँ, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँले सपनाको अर्थ पनि उहाँले बताइदिनु हुने रहेछ। आमेन। अनि अझै हामीले अर्को बुँदा पनि हेऱ्यौँ, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई चाहिँ उहाँले ज्ञान र बुद्धि पनि दिन सक्नुहुने रहेछ। हालेलुया। परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने अर्को कुरा पनि हेऱ्यौँ, परमेश्वरको आत्मा तपाईँसँग हुनुहुन्छ भने उहाँले तपाईँलाई शक्ति पनि दिनुहुने रहेछ, दुष्ट आत्मामाथि, रोगमाथि, बिमारीमाथि पनि। आमेन। जित्नको निम्ति। हालेलुया, हालेलुया। तपाईँले बुझ्नुभयो? बुझ्नुभयो?
Amen.
आज हो त्यही पवित्र आत्मासँग तपाईँ अब एक भएर हिँड्नुपर्छ। आमेन। उहाँसँग, उहाँलाई चिन्नुहोस्, उहाँसँग उहाँलाई के मनपर्छ के मन पर्दैन उहाँसँग समय बिताएपछि थाहा हुन्छ तपाईँलाई। आमेन, आमेन। मुखालाई मात्रै पवित्र आत्मा नचिन्नु है, उहाँसँग समय बिताउनुहोस्, उहाँलाई कस्तो मनपर्छ के मनपर्छ के मन पर्दैन तब मात्र थाहा हुन्छ। पवित्र आत्मासँग सम्बन्ध गाँस्नुहोस्। आमेन, आमेन। आज पवित्र आत्मा मात्रै चिन्नु भयो होला, उहाँ व्यक्ति हुन्छ, उहाँसँग सम्बन्ध गाँस्नुहोस्। त्यही भएर बाइबलले भन्छ कि पवित्र आत्मा रिसाउनुहुन्छ, पवित्र आत्माको मन छ, मन दुख्छ, पवित्र आत्माले इच्छा पनि गर्न सक्नुहुन्छ, पवित्र आत्मा बोल्नु पनि हुन्छ भनेको छ, पवित्र आत्मालाई पनि अपमान गर्न सकिन्छ भनेको छ। विभिन्न कुरा बाइबलले भन्छ, विरोध गर्न पनि सकिन्छ भनेको छ। हावालाई तपाईँले विरोध गर्दाखेरि सुन्छ, मन दुख्छ, पानीलाई, आगोलाई दुख्छ, तेललाई दुख्छ। त्यही भएर पवित्र आत्मा हावा होइन, पानी होइन, तेल होइन, त्यो त उहाँको प्रतीक मात्रै हो, चिन्ह मात्रै हो त्यो। बुझ्नुभयो? चिन्ह हो उहाँ, त्यो प्रतीक चिन्ह मात्रै हो त्यो एउटा, तर उहाँ त्यो व्यक्ति हुनुहुन्छ। आमेन, आमेन। के त्यस कारणले उहाँ व्यक्ति भएको कारणले मन दुख्छ उहाँलाई, उहाँसँग उहाँ बोल्नु पनि हुन्छ, उहाँले पनि इच्छा गर्न सक्नुहुन्छ, उहाँलाई हामी अपमान पनि गर्न सक्छौँ, उहाँ को भएको कारण? व्यक्ति भएको कारणले। आमेन। पवित्र आत्मा पनि थुप्रो हुनुहुन्छ, परमेश्वर जस्तै सर्वव्यापी पनि हुनुहुन्छ, सर्वज्ञानी पनि हुनुहुन्छ, सर्वबुद्धिमानी पनि हुनुहुन्छ। आमेन। अन्त पवित्र आत्मा सेम परमेश्वर जत्तिकै हुनुहुन्छ, परमेश्वर जस्तै हुनुहुन्छ, उहाँको परमेश्वर जस्तो स्वभाव छ त्यस्तै छ। आमेन। त्यही भएर परमेश्वरको बराबर हुनुहुन्छ पवित्र आत्मा। त्यही भएर तपाईँले बुझ्न जरुरत छ। हालेलुया, हालेलुया। अनि त्यो पवित्र आत्मासँग तपाईँले समय बिताउनुहोस्। म यही भन्छु, अब यो 2026 पवित्र आत्मा समय बिताउनुहोस्, तपाईँलाई सफलतामा जिउनुहुन्छ, पवित्रतामा जिउन सक्नुहुन्छ। परमेश्वरको आत्मा बिना तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्न। आमेन। पत्रुसले पवित्र आत्मा नआउनु ज्याला पवित्र जीवन जिए त प्रभुलाई धोका दिएन त, तर पछि पवित्र आत्मा आइसकेपछि के भयो? पत्रुसले पवित्र जीवन जिएको छ। विश्वासी एक मनको भएर, एक मन भएर प्रार्थना गर्न सकेछ। विश्वासीले चर्चमा लगेर जग्गा बेचेर भेटिदिन सकेछ। के कारणले? पवित्र आत्मा भएको कारणले। हरेक कुरामा उहाँले सफलतामा जिउनलाई सहायता गर्नुहुन्छ। आमेन, आमेन। अनि तपाईँले बुझिसक्नु भएको छ। अनि आजको हामी वचन यति नै राख्नेछौँ। हुन्छ, जय मसीह तपाईँलाई।